यो बिहान बिहान गाई बस्तीको धन्दा नगर भने नगरेर नहुने। त्यो पानी फेरि कति चिसो छ त।
चियामा चिनी अलि कम लाग्यो रहेछ।
बुढी, अनि चिया तिमीले मात्र ल्याएको? यसो मलाई पनि ल्याएको भए दुईजना सँगै बसेर खानुहुन्थ्यो नि।
सँगै खान त हुन्थ्यो नि बुढा, तर के गर्नु, दुईजनालाई भनेर पकाएको चिया भित्र अगेनमा आगो ताप्दै खाँदै गरेको मलाई मात्रै पुग्यो। अब तिमी भित्र गएर आफै पकाएर खाऊ है बुढा।
तिमीलाई के भएको छ बुढी आजभोलि? न मलाई राम्रोसँग काम सघाउँछौ घरमा, न छिमेकीहरूसँग राम्रो नै बोल्छौ अरे। कतै तिमी बिरामी परेर यस्तो भएको त होइन? कतै त्यो के भन्ने रोग लाग्यो भने मान्छे यस्तै हुन्छ अरे, खालि झिझो मान्छे हो। कतै तिमीलाई पनि त्यस्तो त भएको छैन?
मलाई त्यस्तो बिरामी सिरामी केही भएको छैन। म कसैसँग बोल्दाखेरि रिसाएर बोलेको पनि छैन। तपाईँ गाउँलेको कुरा सुनेर मलाई जे मन लाग्छ त्यही नभन्नुहोस् है। म अफिस गएको बेला जहिले घरमा केटी मान्छे आउँछ रे, किन?
त्यस्तो नचाहिने कुरा तिमीलाई कसले भन्यो भन त बुढी? गाउँठाउँ छरछिमेक भइसकेपछि यसो नुन तेल ऐचो पैचो माग्न त आइहाल्छन् नि। हामीलाई अप्ठ्यारो पर्दा सहयोग माग्ने भनेको छरछिमेकसँग होइन त बुढी?
अनि ऐचो पैचो माग्न तिमी मात्रै भएको बेला, म अफिस गएको बेला मात्रै आउँछन्? हामी दुवैजना हुँदाखेरि किन आउँदैनन्? यस्तो कामै नलाग्ने छिमेकीको हामीलाई सहयोग चाहिँदैन, बुझ्यौ? तिमी अब खुरुक्कन गाई बाख्रालाई घाँस काट्न जाऊ।
हुन्छ, म वनमा गएर एक बारी घाँस लिएर आउँछु। हुन्छ, म गएँ, अहिले फेरि मलाई ढिला हुन्छ।
ढिला तिमीलाई होइन मलाई हुन्छ। जागिरी भएपछि समयमा पुगेन भने साहुकार आउँछन्।
होइन, आजभोलि मेरो बुढीले के भएको होला, खालि झर्केर मात्र बोल्छ। यसलाई सुधार्ने पो कसरी हो? बाजु, पानी ल्याउन धारतिर जान लाग्नुभयो क्या?
हजुर बाबु। अनि हसनामलाई बोकेर कता जान लाग्नुभयो वनतिर?
वनतिर यसो घाँस काट्नु। हजुर भाउजू, वन जान लाग्यो, घरको काम धन्दा गर्दा गर्दै ढिला भइहाल्यो। घाँस काट्न पनि नजिक छैन, तात्ताएर माथि माथि पुग्नुपर्छ।
हो नि बाबु, म पनि घाँस काट्न जानुपर्ने, नभ्याएर छोरीलाई पठाएँ। अनि बाबु घरको काम त पारुले गर्थ्यो होला नि त।
खै भाउजू, काम गर्छिन् भनौँ कि गर्दिनन् भनौँ, पहिले पहिले त जागिर खाए पनि यसो हाँसरो काम गर्थिन्, आज भोलि त झर्केर मात्र बोल्छिन्। के भएको होला भाउजू मेरो बुढीलाई?
त्यही त भनेको बाबु, आजभोलि त तिनले मलाई पनि नराम्रो व्यवहार गर्न थालेकी छिन्। एउटा विवाहित छोरी मान्छेले त्यस्तो व्यवहार गर्ने राम्रो होइन नि बाबु। भोलिको दिनमा गाउँ समाजमा कुरा काट्ने बाटो हुन्छ बाबु। तपाईँले केही पनि भन्नुहुन्न, राम्रोसँग सम्झाउनु होला है पारुलाई। भोलिको दिनमा केही तलमाथि गरिन् भने तपाईँको मात्र इज्जत जाँदैन बाबु, हाम्रो पनि जान्छ।
हो नि भाउजू, तपाईँले ठिक भन्नुभयो। मैले सम्झाउँदा बुझाउँदा आफै जान्ने छु भन्छन्। पढाइ लेखाइ गरेको मान्छे मलाई यसो गरौँ उसो गरौँ भनेर सम्झाउने बेलामा आफै जानकारी भन्छ।
अब बाध्यताले गर्दा बिहे गर्नुभयो अरे बाबु, सोझो मिलनसार हुनुहुन्छ, कसैको दुःख देख्नै सक्नुहुन्न। तपाईँले राम्रोसँग सम्झाउने बुझाउने बेलामा आफ्नै पारामा हिँड्छिन् पारु। अनि बाबु पारु यसरी हिँड्दा त भोलिको दिनमा हजुरलाई गाह्रो पर्ला है, अलि विचार गर्नु होला। ल बाबु, अहिले मलाई हतार छ, म गएँ है।
हुन्छ भाउजू, के गर्ने, भाउजू जस्तो बुझाएको मेरो श्रीमती भइदिएको भए मैले यति दुःख पाउनु त पर्दैन थियो होला नि। आफ्नो बुढी त कुजाको परी।
आछु कति चिसो पानी। यो पुसमाको जाडोमा त हातमुख धुनै सकिन्न हो। झन् नुहाउनै पर्यो भने त वैशाखभन्दा यता हुन्न होला। आछु कति चिसो। आछु।
ए कान्छी आमा, आज तपाईँ पो पानी दिन आउनु भएको? छोरी खोइ त, छोरीलाई पठाए भइहाल्थ्यो नि पानी दिनलाई।
म आफै आएको, मलाई अलि घरको काम गर्न अल्छी लाग्छ, त्यही भएर आफै आएको पानी दिन।
छोरीलाई पठाएको भए यसो म जिस्किन मस्किन त पाउँथेँ।
के भयो बाबु, किन टोलाएको? हातमुख धोएपछि घर जानु पर्दैन? यस्तो जाडोमा घरमै तातो पानी तताएर हातमुख धोएको भए भइहाल्थ्यो नि।
हुन त हो कि कान्छी आमा, यति हिँडेपछि तपाईँले भने जस्तै फ्रेस हुन्छ, त्यही भएर पँधेर आएको नि कान्छी आमा।
त्यो त हो बाबु,
कान्छी आमा सहयोग गरिदिनु पर्छ।
भइहाल्छ नि, गर्नु न। ल हातले सक्दैन, के गर्नु बुढी मान्छे। ल बाबु म गएँ है।
ल ल, यतै। अब यतैबाट सानोको घर जानु पर्यो। के छ अवस्था?
यो चिसोमा खाना नखाए पनि नहुने, खाएपछि थाल धुनै पर्ने।
होइन, आज बुढो घरमा छैन कि क्या हो? जानु पर्यो सानोसँग दुई चारवटा गफ हानेर आउनु पर्यो।
यहीँ छाड्यौँ भने कसैले नखाएको जागिर खा कि भन्ने होला।
भाउजू नमस्ते।
नमस्ते बाबु, कति कामले आउनु भएको थियो?
खासै काम त थिएन भाउजू, बाटोमा हिँड्दै थिएँ, तपाईँलाई भाँडा माझेको देखेँ अनि त्यही भएर आएको नि गफ गरौँ भनेर।
ए तपाईँको काम त दाइसँग पो हो, म त भाउजूसँग हो कि भनेर मक्क परेँ कि। दाइ त घाँस जानु भएको छ।
ए घाँस पो जानु भएको छ? त्यसो भए त राम्रै भयो। खासमा मेरो काम दाइसँग भन्दा नि भाउजूसँगै हो नि त।
घरमा आएको छ, दाइ नभएको बेलामा चान्स मारेको छ, मोज छ है।
यसरी घरमा आएर भाउजू भनेर मनमा गाँठो पारी पारी बोलेको नि के मोज हो?
त्यसै त घरमा नराम्रो भइरहेछ बुढाबुढीको, कसैले देख्यो भने बर्बाद हुन्छ। तपाईँ यहाँबाट गइहाल्नुहोस् त, अहिले अफिस जाने बेलामा जङ्गलमा भेटेर सबै कुरा गर्छु। तिम्रो भेटघाट के हो भनेर मलाई थाहा छैन र। ए साँच्चै अफिस जान ढिलो भयो, बुढा पनि कतिखेर आउने हो, म नि रेडी हुँदै गर्छु।
यहाँ पनि छैन, कहाँ गएछ त छोरी? यति बेला सधैँ घाँस लगेर घर जान्थे। गोठे बाबु
हजुर भाउजू।
बल्ल आउँदै हुनुहुन्छ घाँस काटेर?
हजुर, भने जस्तो जङ्गलमा घाँसै छैन, बल्ल बल्ल काटेर भारी पुर्याएर आएको।
हो त नि।
कता जानु लाग्नुभयो?
म पनि छोरी खोज्न हिँडेँ कि बाबु, बिहानै घाँस काट्न गएको, अहिलेसम्म घर गएकी छैन। केही कता अप्ठ्यारोमा पऱ्यो कि?
त्यस्तो अप्ठ्यारो परेको भए त हार गुहार गरिहाल्थिन् नि। खै मैले त्यस्तो जङ्गलमा केही पनि सुनेन क्यारे। केही भएको छैन होला, नआत्तिनु न।
नआत्तिएर के गर्नु बाबु, बुढेसकालको सहारा भनेको त्यही छोरी हो। बेलैमा जन्माएर सहारा भएकी छे, त्यही पनि एकछिन देख्न पाएन भने मन आत्तिहाल्छ।
तपाईँको कुरा पनि ठिकै हो भाउजू, बुढेसकालमा एउटा न एउटा सन्तानको सहारा त चाहिन्छ, आफ्नो त सुरसारै छैन।
त्यही त भनेको बाबु, तपाईँहरूको बिहे भएको पनि यतिका वर्ष भयो, अहिलेसम्म एउटा सन्तान पनि भएको छैन। गाउँ समाजमा पनि कुरा काट्न थालिसके। अब त विचार गर्नुहोस् है बाबु।
अब बिस्तारै गर्नु पर्ला भाउजू। बरु हजुरलाई जङ्गलमा छोरी खोज्न जाँदा एक्लै डर लाग्ने पो हो कि, साथी गइदिउँ।
पर्दैन बाबु, म आफै बिस्तारै गएर खोजेर आउँछु। बरु हजुरलाई भोक लागेको होला, जानुहोस् है।
हुन्छ भाउजू, राम्रोसँग खोजेर आउनुहोस्।
ल ल।
ओ हेलो, ल ल छिटो जानु त, अनि फेरि कसैले देख्यो भने गाह्रो हुन्छ।
कसरी देख्दैन हो? यसरी किन आत्तिएको?
देख्ने र नदेख्ने त मलाई मात्रै थाहा छ। बुढा सधैँ म अफिस जानुभन्दा अगाडि नै घाँस लिएर आउनुहुन्थ्यो, अहिलेसम्म आउनु भएको छैन। केही गरी यही बाटो घाँस लिएर आउँदाखेरि देख्यो भने के हुन्छ थाहा छ तिमीलाई?
ए कुरो त्यसो पो, तिमी चिन्ता नमान न, आऊ बसिहाल त, तिमीलाई म 100 को स्पिडमा कुदाइहाल्छु।
त्यही भएर छिटो हिँड के।
ए कुरो त्यसो पो, ल आऊ बस बस।
यो त मेरो बुढी हो, अनि यो सन्तोष आभारसँग कता जान लागेछ? अनि आज त यिनको त म पछि खेद्नै पर्छ। ल कता गएछ? भर्खर आएको बाइक यही हो। लु यिनी त जङ्गलतिर छिरेछ के हो?
दाइ के भयो, किन यसरी आत्तिँदै मेरो हात तान्नु भएको?
माफ गर बहिनी, पछाडिबाट त मेरो बुढी जस्तो देखेँ त्यही भएर तानेको।
आफ्नो बुढी जस्तो लाग्यो भन्दैमा जसलाई मन लाग्यो त्यसलाई जहाँ पाए त्यही हात समातेर तान्ने? मान्छेले देख्यो भने मेरो इज्जत के हुन्छ थाहा छ तपाईँलाई? जङ्गलमा आएको मान्छेलाई पछाडिबाट आएर चान्स मारिहाल्नुपर्छ।
मलाई माफ गर बहिनी, मैले त्यस्तो नजरले हेरेको होइन। म पनि एउटा तिम्रो दाईको उमेरको मान्छे हो, मलाई दाई सम्झेर माफ गरिदिउ न बहिनी।
म तिम्रो दाइ जस्तो मान्छे हो, मलाई माफ गर भन्न अलिकति पनि लाज लाग्दैन? त गाउँमा पनि यस्ता पापी स्वभावका मान्छेहरू हुँदो रहेछन् भने।
के भयो बहिनी, किन यस्तो जङ्गलमा दुईजना मात्रै बसिरहेको?
हेर्नु न हजुर, उहाँले मलाई पछाडिबाट च्याप्प हात समात्नुभयो, किन यस्तो गर्नुभएको भन्दा आफ्नै बुढी जस्तो लागेर भन्नुभयो।
होइन गोथे, तपाईँलाई अलिकति लाज लाग्दैन? घरमा त्यति राम्री भाउजू हुँदाहुँदै घरको बुढी छोडेर यसरी बाहिर बाहिर हिँड्दा तपाईँलाई गाउँ समाजले के भन्छ? तपाईँ त बाहिर हेर्दा मात्र सोझो रहेछ, मन त अँगार जस्तै कालो रहेछ नि तपाईँको त। यो कुरा भाउजूले थाहा पाउनु भयो भने के हुन्छ, विचार गर्नु भएको छ तपाईँले?
म कस्तो मान्छे हो भनेर तिमीले त थाहा छ त। मेरो बारेमा तिमीले सबै कुरा थाहा हुँदाहुँदै पनि तिमीले पनि मलाई यस्तो सोच्यौ है। मैले बिचरा यो बहिनीलाई यस्तो गलत नजरले हेरेकै छैन।
चुप लाग्नुहोस् तपाईँ। यो कुरा भाउजूले थाहा पाउनु भयो भने के हुन्छ? बरु यो कुरा हामी तिनैजनामा गुपचुप पार्नुपर्छ। भइगयो नानी, एकचोटि दाइले जानेर नजानेर गल्ती गरिहाल्नु भयो, एकचोटिलाई माफ गरिदेऊ। ल दाइ, धेरै नबोलिकन खुरुक्क उसँग माफी मागेर आफ्नो बाटो जानु।
बहिनी, मैले जानी नजानी गल्ती गरिहालेँ, मलाई आफ्नै दाइ सम्झेर माफी देऊ न एकचोटिलाई। अबदेखि मैले तिमीले मात्र होइन बहिनी, कसै चेलीलाई मैले यस्तो गलत नजरले हेर्ने छैन।
तपाईँ मान्छे हेर्दा त्यति सोझो इमान्दार देखिनुहुन्छ नि, आफ्नो बानी व्यवहार पनि त्यस्तै बनाउनुहोस्, अनि मात्र तपाईँलाई गाउँलेले राम्रो भन्छन्। मलाई जस्तै जङ्गलमा आएर अर्काको बुढीको हातमा समात्नुहोस्। मैले एकपटकलाई आफ्नै दाइ जस्तो सम्झेर माफी दिएँ।
धन्न दाइ, म बेलैमा आएर तपाईँ बच्नुभयो, नत्र पुलिस चौकीको चिसो हावा खानु पर्थ्यो। ल ल दाइ, घरतिर जानुहोस्।
अहिले म गएँ, तर यो कुरा कसैले बाहिर थाहा नहोस् है।
नानी लौ पैसा, तिमीले हामीले भनेको कुरा मानिदिएकोमा धेरै धेरै धन्यवाद, तर यो कुरा कसैलाई नभन है।
यदि यो कुरा मेरो बुढोलाई र गाउँलेलाई थाहा भयो भने मलाई गाउँबाटै निकाल्छन्। त्यसैले बिन्ती छ, यो कुरा कसैलाई नभनिदेऊ ल।
ल ल तपाईँहरू ढुक्क बन्नुहोस्, म यो कुरा कसैलाई पनि भन्दिनँ। तर दिदी हामीले आफ्नो लुगा लगाउँदा हुन्छ होला नि अब।
हुन्छ हुन्छ, उता जङ्गलमा गएर दुवैजनाले आफ्नो लुगा लगाएर आऊ।
तिमीले फेरि मान्छे राम्रोसँग हेर नि, मेरो बुढो फेरि पनि फर्केर आउन सक्छन्।
ल ल तिमीहरू ढुक्क भएर जाऊ, म हेरिहाल्छु नि को आउने को नआउने।
ल हुन्छ, जाउँ।
धन्न बाँच्यो यार, आज यो बहिनी बाटोमा नभेटेको भए त बिजोग हुने रहेछ नि। अब चाहिँ मजा आउने भयो। अलि छिटो छिटो गरेर आउन हो, जानलाई हतार भइसक्यो।
ए ल ल आएँ, एकछिन बस न।
यो जङ्गलतिर डेटिङ बस्ने काम क्यान्सल, बरु होटेलतिर जानु पर्यो। ए तिमीहरू आयो?
आएँ। ल ल म पनि जान्छु, ढिला पनि भयो। उता फेरि ठुलियामा मलाई कुरेर बस्नु भएको होला। म त तपाईँहरूले हतार हतार बाइक रोकेर सहयोग गर भन्नुभयो, त्यसैले सहयोग गर्न आएकी। ल म पनि गएँ अब।
अब हामी पनि जाने होइन त मायालु?
हे छोड्नुहोस्, जानी नजानी भन्दा पनि म आज अफिस नगई टाउको दुखेको बहाना पारेर घर जान्छु। बुढाले शङ्का गर्न थालेका छन्, फेरि अफिस कता हो भनेर खोज्दै हिँड्यो भने बर्बाद हुन्छ। आजलाई तिमी आफ्नो बाटो जाऊ, म आफ्नो बाटो जान्छु।
एकैछिन बसेर रमाइलो गरेर गए भइहाल्थ्यो नि, बेकारमा किन आत्तिनु?
तिमीसँग कति रमाइलो गर्ने, झन्डै बुढाले थाहा पाएका, कस्तो भाग्यले बाँचियो। चुप्प लागेर जाऊ, म पनि घर जान्छु।
हे हातमा आएको माल फुत्क्यो नि, एउटालाई बचाउने चक्करमा अर्को झन् क्या च्वाक्थी बिजोग भयो।
हुन खासमा मेरो बुढी चाहिँ गई कहाँ, अनि मेरो कतै म पो झुक्किएको हो कि, कस्तो तनाव पाऱ्यो भने। होइन, आजभोलि मेरो बुढीलाई के भएको होला, साह्रै टेन्सन पो दिन थाल्यो त। अब म यसको पछि लागु कि घरमा गाई बस्तीको धन्दा गरौँ, यस्तो दिमाग खराब गरिरहेको छैन मैले, के भएको खै?
गोठे बाबु कहाँ पुगेर आउनुभयो?
हजुर भाउजू,
हेर्दा त पिरमा जस्तो देखिनुहुन्छ।
के भनौँ के नभनौँ, भनौँ भने आफ्नै बुढीको कुरा भाउजू, अब तपाईँलाई नभनौँ भने मेरो मनले मान्दैन।
किन, के भएर बाबु भन्नुहोस् न। म त तपाईँको हरेक दुःख सुखमा काम लाग्ने मान्छे पो त। मलाई भन्दा मैले केही सल्लाह पो दिन सक्छु कि।
आजभोलि मेरो बुढी त्यो मुख्यको छोरा सन्तोषसँग अलिक बढी लसपस भएको छ भाउजू। सायद त्यही कारणले होला भाउजू मेरो बुढीलाई अफिस लाने र ल्याउने पनि गर्छ अरे। मेरो बुढी खालि झर्केर मात्र बोल्छ। आजभोलि घरको काम पनि सघाउन छोरी। बाटोमा घाँस लिएर आउँदै थिएँ, ती दुईजना बाइकमा गइरहेको देखेँ, पिछा गरेको त्यो सन्तोषे र एउटा नयाँ केटी मेरो बुढीको जस्तै कपडा लाएर त्यहाँ जङ्गलमा बसिरहेको रहेछ। गएर च्याप्पै हात छोपेको त्यो केटीले त मलाई के के भन्यो भने भाउजू, अनि माफी मागेर आएको। त्यो बुढीको कारणले मेरो गाउँभरि बेइज्जत होला जस्तो छ। अब के गर्ने होला भाउजू?
अब तपाईँको बुढीको बानी व्यवहार सारा गाउँलेलाई थाहा छ बाबु। तपाईँ गलत कि बहिनी गलत गाउँलेले छुट्याइहाल्छ नि। तपाईँ केही पिर नगर्नु बाबु, तपाईँको साथमा हामी छौँ। ती बहिनी पनि के भएको हिँड्नु कुन्नि? तपाईँ जस्तो सोझो र इमान्दार मान्छेसँग ती बहिनीले कि त बिहे नै नगर्नु, बिहे गरेपछि त राम्रोसँग घर गरेर खानु नि।
त्यही त भने भाउजू, त्यसले मलाई सम्झाउने बुझाउने बेलामा त्यसको यस्तो छ हालत, यस्तो व्यवहारले कसरी घरबार चल्ला, कसरी जिन्दगी चल्ला भाउजू? म त साह्रै तनावमा छु।
तपाईँ पिर नगर्नु बाबु। त्यो बहिनी भनाउँदै छ नि, जुन दिन चाहिँ अरूसँग लागेको दरिलो प्रमाण भेटिन्छ त्यो दिन हामी सारा गाउँले बैठक बसेर कि त वार कि त पार गर्नै पर्छ। यसरी त घरबार चल्दैन नि बाबु।
तपाईँले ठिक भन्नुभयो भाउजू, सधैँभरि यो दुनियाँको कचो सहेर कसरी बस्नु?
बरु एक्लो जिन्दगी ठिक भाउजू।
बाबु, यसरी आवेशमा आएर भइरहेको सम्बन्ध बिगार्नुभन्दा सुधार्नुतिर लाग्नुपर्छ। यस्तो कुरा तपाईँ हामी फेरि बसेर गरौँला। प्युठानदेखि छोरी आउने भन्दै थिए, किन ढिला गरे? म उसैलाई खोज्न हिँड्दै थिएँ। ल बाबु, अहिले मलाई हतार छ, जान्छु है।
हुन्छ भाउजू, राम्रोसँग जानु होला।
ओहो साथी, त मेरो गाउँमा कसरी?
ए तेरो गाउँ नि यही हो मुला, मलाई के थाहा त?
अनि त कसरी आइस नि मेरो गाउँमा?
के कारण ल्याउनु साथी, सहरबाट तेरो गाउँमा सरुवा भएर आएको नि।
ए एकदमै राम्रो भएछ नि, यहाँको वडाध्यक्ष त मेरो बाउ हो नि। ल अब मेरो घरमा हिँड, घरमा नै बसौँला, बाबासँग नि कुराकानी हुन्छ। अनि हामी सँगै भएपछि त गाउँमा त दह्रो मोज हुन्छ नि, कि कसो साथी?
अब सँगै भइसकेपछि त काम सँगसँगै मोज पनि भइहाल्छ नि केटा।
ल जाउँ हिँड।
ल ल जाउँ न त, तँलाई भोक पनि लाग्यो होला, घरमा गएर खाजा खाएर कुरा गरौँला है त।
होइन के भयो, किन यसरी बाहिर सुतेछ? ए बुढी के भयो, उठ, के भयो, किन सुत्यो यसरी बाहिर?
अफिस जाँदा जाँदै साह्रै टाउको दुख्यो, त्यही भएर यहाँ आएर सुतेको थिएँ।
ए हो र, अनि यति चिसोमा बाहिर किन सुतेको त नि? भित्र गएर सुतेको भए हुन्थ्यो त। अनि बिहान म घाँस खान जाँदा त ठिकै थियो त, अलि बढी भएको छ भने बरु हस्पिटलतिर जाउँ न।
आज मात्रै यसरी टाउको दुखेको के बुढा, टाउको दुख्ने बित्तिकै हस्पिटल जानु हुँदैन के। आजको दिन आराम गर्नु पर्यो, भोलि पनि यस्तै दुखिरह्यो भने हस्पिटल जानु पर्ला बुढा।
अनि तिमीले केही खानेकुरा खायो कि नै त?
अफिस जानुभन्दा अगाडि त खाएको हो, अहिले त केही खानु मन छैन बुढा, धेरै गाह्रो भएको छ, म एकछिन सुत्छु है।
ल ल हुन्छ, तिमी सुतेर एकछिन आराम गर्दै गर, म पारी भाउजू कहाँ गएर दबाई छ कि लिएर आउँछु, तिमी एकछिन आराम गर्दै गर है। भाउजू चामल केलाउनु लाग्नु भयो?
चामल केलाउनु लाग्यो बाबु, तपाईँ त खाना खाइसक्नु भयो होला।
कहाँ खानु छैन नि।
बस्नु न बाबु, खाना खाऊँ भने भर्खर चामल बनाउँदैछु, चिया खाऊँ न त है।
हुन्छ नि भाउजू।
छोरी, त्यो भित्र खोपामा चिनी र चियापत्ती छ, दुईटा चिया बनाएर लिएर आ त। अनि बाबु, के काम गर्नलाई आउनुभयो त नि?
हेर्नु न भाउजू, अघि बुढी अफिस जाँदा सन्तोषीसँग गएँ भन्ने शङ्का गरेँ, पिछा गरेर गएँ, अर्कै रहेछ। म झुक्किएछु। घाँस लिएर आउँछु भन्दा बुढी बिमारी भएर बाहिर सुतिरहेको रहेछ।
ए हो र बाबु, अघि हजुर झुक्किनु भएको त बहिनी बिरामी हुनलाई पो रहेछ है। हामी पनि के के सोचौँ के के सोचौँ। अनि बाबु, खासमा बहिनीलाई के भएको रहेछ?
खै भाउजू, हिँड हस्पिटल जाऊँ भन्दा पनि टाउको दुख्या मात्र भन्छे, आफ्नो भने मन आत्तिएर कस्तो, त्यही भएर तपाईँसँग टाउको दुखेको औषधि छ कि भनेर माग्न आएको।
कहिलेकाहीँ त टाउको यत्तिकै पनि दुख्छ बाबु, टाउको दुख्यो भन्दैमा आत्तिनु पनि हुँदैन। मसँग एउटा दुइटा सिटामोल होला, त्यो लिएर जानु न।
हुन्छ भाउजू, आजलाई सिटामोल लगेर खुवाउनु पऱ्यो, भएन भने भोलि चाहिँ हस्पिटल लानु पर्यो।